Bonjour à tous et bienvenue dans mon nouvel épisode. Hello champions, हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र आज हामी डे 11 अफ फ्रेन्च लर्निङमा छौँ र आज हामीले सिक्नेछौँ आर्टिकल्स इन फ्रेन्च। फ्रेन्च ल्याङ्ग्वेजमा आर्टिकल्स के के छन् र अनि कसरी युज गरिन्छ भन्ने बारेमा आज हामीले सिक्नेछौँ। सो ढिला नगरी सुरु गरौँ। C'est parti। इङ्ग्लिसमा हामीले आर्टिकल्सहरू अब्जेक्टहरूको अगाडि हामीले राखिन्छ। त्यो चाहिँ हामीले अब नेपालीमा भन्दाखेरि निपात अथवा अर्को केही मात्राहरू भनेर भने जस्तो नै हो। इङ्ग्लिसमा के छ भन्दाखेरि definite articles a an, definite articles भनेर छ द, अनि गएर इन्डिफाइनाइट आर्टिकल्स भनेर छ अ र एन। यसरी अ एन the भनेर हामीले भर्ने गरेका थियौँ। यस्तै गरी फ्रेन्चमा पनि आर्टिकलहरू छन् र फ्रेन्चमा आर्टिकल एकदमै झनै धेरै छन्। जस्तो इङ्ग्लिसमा द मात्र थियो भने फ्रेन्चमा दकै लागि चारवटा आर्टिकल युज हुन्छ। त्यस्तै गरी इन्डिफाइनाइटमा पनि अरू आर्टिकलहरू छन्। सो सुरुमा हेरौँ डिफाइनाइट आर्टिकल्स। डिफाइनाइट आर्टिकल्स चाहिँ हामीले समथिङ स्पेसिफिक अथवा नोन कुरा जनाउनको लागि युज गरिन्छ र इङ्ग्लिस इक्विभ्यालेन्ट चाहिँ हामीले द भनेर भन्न सक्छौँ। अब लेज आर्टिकल्स डिफिनिस भनेको के के हुन्छ भने एउटा लु, ला, याल अपोस्ट्रोफ र अब यो चाहिँ मास्कुला सिङ्गुलरमा प्रयोग गरिन्छ, यो चाहिँ फेमिना सिङ्गुलरमा प्रयोग गरिन्छ। यो चाहिँ अब मास्कुला भए पनि फेमिना भए पनि यदि त्यो भोयलबाट सुरु हुन्छ भने र सिङ्गुलर छ भने याल एपोस्ट्रोफ युज गरिन्छ। प्लुरलको लागि चाहिँ ले प्रयोग गरिन्छ। सो यी चारवटाले नै द बुझाउँछन् जुन चाहिँ डिफाइनाइट आर्टिकल्स हुन्। फर इक्जाम्पल हामीले लिन सक्छौँ बुकलाई लिभ्र भनिन्छ। सो लिभ्र भनेको के हो भन्दा मास्कुला हो। हामीले अर्को भिडियोमा हेर्नेछौँ फेमिना र मास्कुला कसरी छुट्याउने। अब मोस्ट अफ the कुरा त यी यादै गर्नुपर्छ, नभए अलिकति 70-80% चाहिँ हामीले छुट्याउन सक्छौँ नाउनहरूको यसो त्यो स्ट्रक्चर हेरेर। सो हेरौँ, लिभ्रलाई हामीले के भन्नु पर्यो त लु लिभ्र भन्नु पर्यो। जे लु लिभ्र। अब I have a book, I have the book भयो। यो चाहिँ I have the book. अब द भनेर स्पेसिफाई गरेको हो यहाँ चाहिँ कि अब यो चाहिँ कुनै पनि कुराको कन्टेक्स्टको बिचमा आउन मिल्ने कुरा भयो। एक्कासी चाहिँ जे लु लिभ्र भन्न मिल्दैन, त्यति बेला इन्डिफाइनाइट आर्टिकल युज गर्नुपर्ने हुन्छ। जति बेला चाहिँ हामीले एज अ नर्मल अनस्पेसिफिक कुरा गर्छौँ। अहिले यति बेला I have the book भनिसकेपछि इम्फेसाइज गरेको छ भनेपछि त्यहाँ भइरहेको कुराको बुकको बारेमा भनेको छ। फर इक्जाम्पल यदि साथीले चाहिँ तसँग फल्ना बुक छ भनेर सोध्यो भने जे लु लिभ्र भन्यो भने I have the book, छ मसँग त्यो बुक भने जस्तो भयो। अब फेमिनामा ला भुवाच्यु, अब यो भनेको के भयो त कार हो, कार चाहिँ फेमिना हुन्छ। यस्तै गरी भोइलबाट सुरु हुने के छ भन्दा हामीसँग एकोल भन्ने छ, यो भनेको स्कुल फेमिना हो र अब यसलाई चाहिँ याल एपोस्ट्रोफ लाउनु पर्यो लेकोल, लो लो भन्छौँ। अब ओ हो अनि याल एपोस्ट्रोफ लगाएर लो भन्छौँ। लो भनेको के भयो त भोइल भएको भएर याल एपोस्ट्रोफ लाग्यो। अनि त्यस्तै अब ले प्लुरलमा युज हुन्छ। अब बुकहरू भन्नु नै पर्यो भने पनि लिभ्र भन्नु पर्यो भने ले लिभ्र भन्छु, त्यति बेला बुकहरू किताबहरू भन्ने कुरा भयो। भ्वाच्यु भन्नु पर्यो भने पनि ले भ्वाच्यु भ्वाच्यु भन्छौँ। हामीले यो सिङ्गुलरबाट प्लुरल कसरी बनाउने भन्ने पनि आगामी भिडियोहरूमा हेर्नेछौँ। यी त थिए हाम्रो डिफाइनाइट आर्टिकल्स। अब चाहिँ हेरौँ indefinite articles. So indefinite articles भनेको मोस्टली अ एन भन्नको लागि प्रयोग गरिन्छ, जुन चाहिँ जनरल अथवा अहिलेसम्म कुरा नभएको कन्टेक्स्टमा नआइसकेको कुरा जनाउनलाई प्रयोग गरिन्छ। अब सेम कुरा हो, तर यसमा अब के के हुन्छ त आ र युन हुन्छ। आ भनेको चाहिँ मास्कुला सिङ्गुलरको लागि प्रयोग गर्ने, युन भनेको फेमिना सिङ्गुलरको लागि प्रयोग गर्ने र अनि गएर प्लुरलको लागि हामी के प्रयोग गर्छौँ त दे भन्ने प्रयोग गर्छौँ। यो चाहिँ बोथ प्लुरलको लागि प्रयोग गर्छौँ। अब दे चाहिँ अब यसको अर्थ चाहिँ सम हुन जान्छ। इक्जाम्पल हेऱ्यो भने अघि मैले कुरा गरेँ भने मसँग एउटा किताब छ भन्नु पर्यो भने j'ai un livre, I have a book. अब मसँग एउटा किताब छ तर त्यो के किताब हो भन्ने बारेमा मैले भनेको छैन। I have a book, मसँग जनरल एउटा मैले भने कि मसँग एउटा किताब छ मात्रै भने त्यो चाहिँ भयो j'ai un livre। J'ai une voiture भन्न मिल्यो। अर्को चाहिँ मसँग एउटा कार छ। सो यसरी भयो। अब यसैमा अब दे प्रयोग चाहिँ हामी कति बेला गर्छौँ त भने अब यस्तै गरी प्लुरल बुझाउनु पर्यो भने चाहिँ दे प्रयोग गर्छौँ, नभए चाहिँ अब आ र युन चाहिँ यदि भोइलबाट सुरु भयो भने पनि आ र युन नै प्रयोग गरिन्छ। यसमा चाहिँ you apostrophe भन्ने जस्तो हुँदैन। फर इक्जाम्पल आँखा भन्नु पर्यो भने ओइआइएल ओइल भन्छौँ। अब यो भनेको एउटा आँखा हो, त्यति बेला हामीले के भन्ने त आ ओइल भन्ने। अनि गएर यसकै प्लुरल फर्म आँखाको प्लुरल चाहिँ फेरि कुनै पनि रुलमा बाउन्ड हुँदैन, वाइइयुएक्स भन्ने छ। त्यति बेला हामी दे प्रयोग गर्छौँ प्लुरलको लागि, जिउ भनेको यो आँखाहरू भयो। अनि यो चाहिँ के भयो त? आँखा भयो। त्यति बेला हामीले यो यास र वाइईलाई जोडेर दे जिउ भन्नु पर्यो। यसरी चाहिँ हामीले प्रयोग गर्छौँ। सो यी सबै कुराहरू थिए इन्डिफाइनाइट आर्टिकल्सको लागि। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने फ्रेन्चमा आर्टिकल्स टोटलमा कति थरीको रहेछ? दुई थरीको, डिफाइनाइट र इन्डिफाइनाइट। डिफाइनाइटमा हामीसँग के के छन्? डिफाइनाइटमा हामीसँग लु, ला, एल एपोस्ट्रोफ र ले भन्ने छ भने आदेफिनीमा आ, युन र दे भन्ने छ भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। र अनि यी कुनमा लाग्छ भन्ने कुराहरू, मास्कुला, फेमिना, प्लुरलमा के लाग्छ भन्ने कुराहरू याद हुनु पर्यो। अनि सेन्टेन्स बनाउँदा अब त्यसरी नै करेक्ट आर्टिकलहरूको प्रयोग गर्दै जानु पर्यो, करेक्ट आर्टिकलहरूको प्रयोग सिक्दै जानु पर्यो। सो I hope कि यो भिडियोले तपाईँहरूलाई आर्टिकल्स इन फ्रेन्च बुझाउन मद्दत गर्यो होला। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। जति धेरै प्र्याक्टिस गर्छौँ त्यति हाम्रो स्ट्रेङ्थ हुँदै जान्छ ल्याङ्ग्वेज आइडेन्टिफिकेसन र ल्याङ्ग्वेज लर्निङको कुरा। आर्टिकल्स प्रयोग गर्दै जानुहोस्। आनदेफिनी, डेफिनी दुईवटै आर्टिकलहरू एकदमै प्रयोग गर्नु होला। तिनीहरूको कन्सेप्ट याद गर्नु होला, मास्कुला, फेमिना, प्लुरल कति बेला के गर्ने भनेर। अर्को भिडियोमा हामीले अझै यस्तै धेरै कुराहरू हेर्दै जानेछौँ। मास्कुला फेमिना कसरी छुट्याउने, अनि मास्कुलाबाट फेमिना कसरी कन्भर्ट गर्ने र अनि सिङ्गुलरबाट प्लुरल कसरी बनाउने भन्ने कुराहरू हेर्दै जानेछौँ। सब्सक्राइब गर्नु, लाइक गर्नु र सेयर गर्नु अनि कमेन्ट गरेर तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि बताउँदै जानु होला। Thank you.